हो राइट अरे सिस्टर, आउनु माथि। यो गागुवा पुर्याउनु छ क्या, मैले एकैछिन कुदेर जाँदाखेरि लाइभ बन्द हुने होला, लिएरै जानुपर्ने होला नि। उता तल पुर्याएर आउनु के हुन्छ, हेर्दै गर्नु ल एकैछिन। नमस्ते नमस्ते
नमस्कार सबै साथीहरूलाई।
19, 1910।
नमस्ते, म पुर्याएर आउँछु ल, बस्दै गर्नु है एकैछिन ल, बोल्दै गर्नु न है, कोही एमटी बोल्देऊ न एकछिन, 2 मिनट केही हुँदैन होला, म आइहाल्छु।
को को साथीहरू कता कतादेखि हुनुहुन्छ होला?
हजुर हजुर, म चाहिँ दुबईदेखि छु है।
हजुर,
म चाहिँ दुबईदेखि छु। हजुर कतादेखि हुनुहुन्छ?
म चाहिँ हाल बहराइनबाट।
ए, नजिकै नजिकै रहेछ हौ।
हजुर।
बहराइन त म गएको थिएँ कि अस्ति नै, तर एयरपोर्टभित्रै मात्रै, बाहिर ननिस्केको।
ए, त्यस्तो पो। Good evening brother, how are you?
अनि के छ हालखबर? के नाम, सविताज्यू? Sabita mute, MT Khatri mute, Tikaram mute. सक्यो त।
नमस्ते है भिनाजु, दर्शन नमस्ते। मेरो प्यारो प्यारो भिनाजुलाई के गर्नु भनेर भन्नै पर्यो।
तिमीलाई नि गाह्रो छ यार, कतिजनालाई मात्रै भिनाजु भन्नु हौ।
भने कसो गर्नु, मैले पो त गाह्रो छ, बुढी भन्नुलाई गाह्रो छ।
आइपुगेँ, बल्ल आइपुगेँ कुद्दै।
मैले कतिलाई भिनाजु भन्ने, कति कति माइला पाइला साइला राइला, हे भगवान्,
सानुमा सिस कहाँदेखि हो हजुर?
मलाई भन्दा नि तिमीलाई गाह्रो रहेछ हौ।
म कुवेतदेखि सिस।
गाह्रो छ नि।
ए, गाह्रो छ है सिस अहिले अब रमजानको टाइममा है।
ए मारामारी छ सिस, म त बिसाएर बसेको यहाँ वाक्कै। अब आफूले खानु छ, धन्दा गर्नु छ,
गाह्रो हुन्छ रमजानको टाइममा चाहिँ।
कति हो कति। अनि कोही सघाइदिने छैन, खाने मात्र छन्।
भिनाजु यहाँ सुन्नु न, तपाईँ त एकै दिन आउनुहुन्छ अनि बुढी भन्दै हिँडिहाल्नुहुन्छ। मैले त फेरि भिनाजु चेन्ज गर्दै भिनाजु चेन्ज गर्दै भिनाजु कति दर्शन।
साँच्चै गएछन् त बुढी बुढी भन्दै थिए। कस्तो खालको मान्छे क्या, जहिले बुढी बुढी भन्छन्, केही भन्दैनन् फेरि अरू। हेपेको होला के मलाई साँच्चै, जहिले त्यति हो भन्ने।
त्यो हेपेर बोलेको हो क्या।
सानो माया बुढी भन्छ, मेरी बुढी आई भन्छन्, जहाँ गयो नि जानै मन लाग्दैन, लाज लागेर बाबा भनिदिन्छु।
चिकन नहीं बोला है। तो आपने लिए निकाला था। खा खा सब खा लो तुम।
अरू हुने त्यस्तै हो। हाम्रो यो एमटी खत्री साली नानीलाई एकदम गाह्रो छ के, भिनाजु कसलाई कसलाई भिनाजु भन्ने भन्नेमै कन्फ्युज छिन् के।
बल्ल बल्ल भिनाजु चाहिँ बुझ्नु हुँदो रहेछ। म त के गर्ने होला, तातो दुध निल्नु न ओखाल्नु भइसक्यो, घाँटी पुगेको छ, तल फाल्नु कि माथि ओखाल्नु, यति बेलासम्म।
मलाई भन्दा नि गाह्रो यिनलाई परेछ कि।
अनि
अनिता सिस आउनु है माथि।
तपाईँ त एक दिन आउनुहुन्छ, सर्लक्कै बुढी भनेर गइहाल्नुहुन्छ। मैले त दिनदिनै भिनाजु भन्ने चेन्ज गर्नुपर्छ, कति भिनाजु भन्ने होला।
अनिता सिस नमस्ते। उहाँ पनि बिजी नै हुनुहुन्छ बिचरा।
आमै,
नमस्ते नमस्ते। म त बसेको एकछिन गलेर आए नखाने बरु।
यो गुलाबको फुल कसलाई दिनलाई ठिक्क पारे हुनु यिनले हातमा।
थोरै छैन जुठा भाँडा।
उहाँ पनि भिनाजु खोज्दै हुन्थ्यो, खै के गाह्रै छ।
यिनीहरूको फेरि खाना फेरि थोरै खाँदैनन्, के खालको होला, दिनभरि व्रत अरे अनि रातभरि चाहिँ खानु अरे।
ए जुठा भाँडा सिस, सदा त मान्न भ्याउँथे, आज त नभ्याएको। आमामा थोरै छैन, खानु न बनाउनु मात्रै हो। यहाँ नि यत्रो यो गोदाम लागेको छ, यहीँ यति थुपारेका छन् होइन फ्याँकेका।
आमाम।
अनि यहाँ हेर्नु त, यहाँ यी केही छोएको छैन, यति नै खाइरह, यति नै खाइरह। यो भात त्यसै छ, एउटा थाली यो त्यसै छ नि, यता छोपेका त्यसै छन्, यहाँ राखिदिएको छ, भरे खान्छ निकालेर। यी यी
बनाउनु मात्रै दुःख मात्रै दिन जानेका हुन्छन् क्या यिनीहरूले फेरि।
अनि आफूलाई चाहिँ तरकारी छैन, यी भात पकाएर राखेको छु यहाँ, यी आफू चाहिँ के तरकारी खाऊँ भन्ने भएको छ। वाक्कै।
हाँ हाँ हाँ।
नितु welcome, आऊ नितु, कता छिन् हौ? आऊ है माथि आऊ है। कस्तो हत्ते दिन्छन् है, रुनु जस्तै हुन्छ कहिले काहीँ त। यता हेर्नु न फेरि जुठा यहाँ कति ठुलो कुरुङ लगाइदिएका छन्, बजार लागेको छ।
राम राम, कहिले कहिले सक्नु त शेष त्यत्रो काम।
ए कहिले आफै दिक्क लागेको छ आज त, खै किन सासै आएको छैन। बिस्तारो बिस्तारो माग्ने। अहिले फेरि एकछिनमा खाना माग्न थालिहाल्छ एउटा बुढी चाहिँ।
ताना तान भयो दिदीलाई देखेर लाइको बजारमा गाह्रो छ।
अँ आज त एमटी मैले नि लाइट खोलेँ नि।
ए बधाई छ दिदी तपाईँलाई, त्यही भएर त दुईटा भिनाजु एकैसित भेट्न पाएर त अर्को भिनाजुलाई सालीपट्टि लगिहाल्छु भनिहालेँ। अब कति हो, गाह्रो छ।
बौलाई
अहिले खत्री भिनाजु त कहाँ छन् कहाँ छन्, गाह्रो छ मलाई।
भिनाजु कतिवटा छन् तिम्रो?
14 अञ्चल 75 जिल्लाका भिनाजु छन्, खै अब के हो खै के हो।
यहाँ सुन न, खत्री बाबै त अघि आएर बसेर फर्स्टमै गएका त्यो खत्री बाबै त
र उहाँ त अर्को केटा मान्छेलाई देख्नुहुन्न, जस्तो कि मैले नै सिन्दुर हालेर ल्याएको भने त ठुस्केर बेस्याइमा ठुस्के जस्तो भइहाल्छ।
ती पनि आएन।
खत्री बुढो मर्न नसकेको।
अँ ती त रिसाइहाल्छ, केटा मान्छे तान्यो भने भागिहाल्छ त्यो बुढो। के खालको के रिस उठेको नि है?
त्यही त दिदीको नेट स्लो भएर त्यो खत्री बुढो त मेरै बुढी हो भने जसरी ठुस्केर गइहाल्छ, घाँटीमा मर्न नसकेका बुढो।
मेरो नेट स्लो भयो। अँ के
उनले कस्ता कस्ता मुसाका छोरा दरबार भने कस्ता कस्ता बोली भएका त यहाँ हार खाइसके, या बुढाको काम छैन।
खालको के
अब म लखटिहाल्छु र
आइरहेको थियो अघि त, एकछिन बसेर गएको हो। यहाँ मान्छेहरू टिकानामहरू आउनु थाले पऱ्यो।
फेरि कहाँ माछा दिने गर्ने अनि माछा पनि खिलाउँदा रहेछन्। दिदी टाढाबाट त यस्तो ताना तान्छ, नजिक भयो त गाह्रो छ। म त कुन बेलाबाट भाग्थेँ होला।
त्यस्तै हो।
अरे प्रभु अल्लाह अकबर, गाह्रो छ। अब भिनाजु अब यी बाँकीका कोही खुट्टाको सुप खाने भन्छन्, कोही ल्याकको सुप खाने भन्छन्। अब भिनाजु उता यता छेउमा बस्नु भएको भिनाजुले त डिपी नै राखेर हिँडिदिनु भएको छ, जे पढेका पढेका जो होगा देखा जाएगा भनेर हिम्मतै गर्नुपर्छ। छातीमा बाल रहेछन् चार पाँचवटा।
ऐ साँच्चै त्यो भरत बस्नेतले अस्ति के भन्थ्यो थाहा छ? बिन्दा सिस्टरकोमा म चुप्प लाएर बसेको थिएँ, यसो भने ऐ सानो माया भने, सानो माया पनि होइन ए बुढी भन नि। अनि चुप्प लागेको थिएँ, तँ यो लाइफबाट काहीँ झरेर गइस भने तेरो खुट्टा काटेर सुप बनाएर खान्छु पो भनेर म त छक्क परेर चुप्प लाएर बसेँ। के खालको मान्छे हो बौला जस्तो। अच्छा लाजै मर्नु।
यहाँ हिजो उनले पनि गुनासो पोखिरहेको थियो हौ।
कसले?
त्यहाँ कसले ठकुरी भिनाजु के अन्त उनी रिसाएर गएका बिचरा बला खाने छ नि त त्यसले।
तिमीले त सबैलाई ब्लक हाने चाहिँ।
रामा रामा दिदीले बला खायो भने साली साडु भाइ सब बला खाँदा रहेछन् हौ।